दर्शकहरू स्वागत छ कार्यक्रम नागरिक सरोकारमा। म सुनिल। आजको नयाँ श्रृङ्खलामा हामीले नयाँ नेपालको सबैभन्दा अँध्यारो पक्ष लोड सेडिङका बारेमा कुराकानी गर्न गइरहेका छौँ।
बत्ती नहुँदा धेरै व्यापार घटी हुन्छ नि, किनभने अब टुपी बत्तीमा मट्टेलमा धेरै लाइट देख्दैन, अँध्यारो हुन्छ। व्यापारी यस्तो मात्र गर्दा भइहाल्यो, जान्छ, किनेको किन्ने मान्छे पनि फर्केर जान्छ त जाँदैन।
हाम्रो फोटो स्टेटमा फोटो काम सबै नै लाइन नै चाहिन्छ होइन, बत्ती नै चाहिन्छ। लोड सेडिङले गर्दा साह्रै गाह्रो परेको छ कि।
हाम्रो नाम त हो लालबाबु शर्मा होइन, हामी कार्पेन्टर नै हो होइन। जस्तो कि बत्तीको गर्दाखेरि हाम्रो कामको धेरै डिस्टर्ब भइरहेछ। अब काम लिन्छु, समयमा काम गरेर दिनु सकेको छैन, सामानहरू पनि यतिकै छ होइन। मिस्त्रीको अब बसेर पनि ज्याला तिर्नै पर्छ, धेरै प्रब्लम छ लाइनको लागि हाम्रो। अब जेनेरेटर बालेर पनि हामी त काम गर्नु सक्दैन।
लोडसेडिङ एउटा परिचित शब्द बनिसकेको छ नेपाली जनमानसमा।
लोड सेडिङले असर त पुरै गरिहाल्यो नि, अब गर्ने काम गर्न देखाएन। अब रातभरि अब आउँछ, अब कति जाने हो थाहै छैन। अब काम गर्न खोज्दा भ्याट्टा गइन्छ। अब जे व्यापार त अब यो उद्योगहरूलाई त साह्रै उनी जेलाई कल कारखाना जति सबैले अब नराम्रो गराइरहेछ। अब
म विद्यार्थी भन्नुका कारणले भएको कारणले गर्दा लोड सेडिङले धेरै नै असर पारेको छ, किनभने हामीले समयमा पढ्न पाउँदैन, पढिराखेको बेलामा बत्ती जान्छ होइन। यसले गर्दा चाहिँ हामीले तयारी एक्जामको लागि तयारी गर्न धेरै असर गरिरहेको छ।
हेर्नुहोस्, यो कम्प्युटर त्यसै बसिरहेका छन् होइन। अब यो बत्ती जल्ने हो, लाइटहरू पनि फोटो खिच्नको लागि लाइटै चाहिन्छ। अब त्यो कम्प्युटर पनि यस्तै छ। अब हेर्नुहोस्, बत्ती नभएपछि गाह्रो। यो मेसिनहरू सबै बत्तीले चल्ने छन्। यता यहाँ प्रिन्टर थन्काएर राखेको छ बत्ती नभएर, हेर्नुहोस् फोटो प्रिन्टर यस्तो छ।
नेपालमा वार्षिक रूपमा 700 मेगावाट विद्युत उत्पादन हुन्छ, तर माग भने 1200 मेगावाट छ। अर्थात् प्रत्येक वर्ष 500 मेगावाट विद्युत अपुग हुन्छ र हरेक वर्ष 130 मेगावाट विद्युतको माग बढ्दो छ। आधुनिक युगमा कुनै पनि राष्ट्रको प्रगति त्यस राष्ट्रमा उपलब्ध ऊर्जाको सदुपयोगबाट निर्धारण हुन्छ। तर नेपाल जस्तो संसारको अतिकम विकसित राष्ट्रमा 1 लाख मेगावाट भन्दा बढी उत्पादन क्षमता छ भनेर गफ हाँकिन्छ। तर 1200 मेगावाट विद्युत उत्पादन गर्न नसकेर आम नागरिक दैनिक 18 घन्टे लोडसेडिङ झेल्न बाध्य छन्। लोडसेडिङका कारण सबै क्षेत्र धराशायी बन्दै गइरहेको तथ्य छर्लङ्गै छ, तर यसको सबैभन्दा बढी मार निम्न र मध्यमवर्गीय परिवारले बेहोरिरहेका छन्। जेनेरेटर र इन्भर्टर बालौं खर्चले धान्दैन, बिजुली कुरौं 6 घण्टाभन्दा बढी आउँदैन।
लोड सेडिङले त कस्तो भएको छ भने उही अफिसमा काम गर्न पाइएको छैन होइन, स्टाफ साथीहरूले पनि काम गर्न पाउनु भएको छैन। अब त्यसले गर्दाखेरि के छ भने सबै कुराहरू हामीले गर्ने कामका कुराहरू एकदम डिस्टर्ब भएको छ।
अब यो लोड सेडिङले गर्दाखेरि केही काम गर्ने पाउँदैन। दिनको अब 500 रुपियाँ पनि कमाउने गाह्रो हो हजुर।
दर्शकहरू, लोड सेडिङ नेपालको मात्रै समस्या नभएर विश्वकै समस्या बन्दै गइरहेको छ। यो लोड सेडिङको समस्याका बारेमा केही समाधान पनि होला नि, यो विषयमा हामीले पनि कुराकानी गरिरहेका छौँ। नेपालको सन्दर्भमा लामो समयदेखि जल सरोकारसँग कलम चलाउँदै आउनुभएका पत्रकार विकास थापासँग हामीले कुराकानी गरेका छौँ। बाँकी अंश। जसवन्त दाइ, यो केही समय वर्ष अगाडिको कुरा हेर्ने हो नेपालको लोड सेडिङको बारेमा भनेदेखि नेपालको जगेडा विद्युत रहने थियो, जसले नेपालले पनि इन्डियामा सप्लाई गर्थ्यो। तर अहिलेको अवस्थामा चाहिँ उल्टो अहिले यो बिस्तारै 10 घन्टा पुगिरहेछ, बिस्तारै क्रमशः बढ्ने क्रममा देखिन्छ। भनेपछि यो सुरुवात चाहिँ कसरी हुन पुग्यो हो, खास के कारणले गर्दा चाहिँ सुरुवात हुन पुग्यो?
के छ भने विद्युतको नियमित आपूर्ति जुन भएन, आपूर्ति अनुसारको जुन माग अनुसारको जुन आपूर्ति हुनुपर्ने हो, आपूर्ति चाहिँ नि कम भयो, कम हुँदै गयो, माग फटाफट बढ्यो। तर त्यसलाई पुरा गर्ने, त्यसलाई चाहिँ नि सप्लाई गर्ने चाहिँ नि जलविद्युत आयोजनाहरू बन्न सकेनन्। अब हामी कहाँ चाहिँ बेसिकल्ली हाइड्रो पावर जलविद्युतमा बढी निर्भर छौँ र यो तापीय ऊर्जाहरू निकै कम छ। त्यो हिसाबले हामीले चाहिँ नि अहिलेको हिसाबमा यो पनि एउटा तपाईँको दबाइएको एउटा माग चाहिँ के छ भने अहिले 110 120 मेगावाट हो प्रति वर्ष भनिएको छ। तर यो त बिजुली नपाएर 110 मेगावाट पुगेको। यदि बिजुली यहाँ आउने हो भने यत्र सिमेन्ट फ्याक्ट्रीहरू छन्, यता उद्योगहरू अहिले 1 मेगावाट विद्युत उद्योगलाई दिन सकिएको अवस्था छैन र यहाँ चाहिँ नि 200-300 मेगावाट प्रति वर्षका दरले हामी बढाउँदै जाने र यदि सिस्टममा जगेडा र निर्यात गर्ने खालका भइदिएको भए यो खाडल हुँदैन थियो। अब माग चाहिँ नि एकदम अघि अघि, सप्लाई चाहिँ पछि पछि भएको कारणले गर्दाखेरि यो अवस्था आयो र हामीले भारतलाई चाहिँ नि विद्युत निर्यात गरेको भन्न मिल्दैन।
पछि पछि
हामीले एक्सचेन्ज यो आयात आदान प्रदान मात्र गरिएको हो र पहिला पनि अहिले पनि त्यो आदान प्रदान गर्ने निकाय पनि छ। त्यो निकाय भनेको नेपाल भारत विद्युत आदान प्रदान हो। जतिखेर चाहिँ नेपालमा झगडा विद्युत अलिकति थियो, हामीले त्यो झगडा गरेर बितायौँ। कालीगण्डकी आइसकेपछि प्रति वर्ष सुरुको वर्षमा 80 करोड, त्यसपछि 60 करोड यस्तो खालको बिजुली झगडा थियो। त्यो बिजुली अब भारतले दिउँ, त्यसबाट केही आय लिउँ भन्दाखेरि यहाँ ठुलो राष्ट्रवाद फेरि त्यहाँ पनि जाग्यो, देशभक्ति फेरि एकाएक त्यहाँ पनि जाग्यो। त्यसले गर्दाखेरि त्यो बिजुली पनि निर्यात हुन पाएन, यो त्यतिकै खेर गयो। त्यतिखेर अलिकति कालीगण्डकी आइसकेपछिको झगडाको स्थिति र अहिलेको स्थितिमा अब मध्य मस्याङतिर केही मेगावाटहरू मात्रै थपिए, तर आपूर्ति एकदमै कम हुँदै गयो।
भनेपछि तपाईँको जुन तपाईँले भनेअनुसारकै कुरालाई लिने हो भने त यो जुन देशभक्तिको कुराहरू गरिरहेको छ यो वास्तवमा चाहिँ राजनीतिक मात्रै छ, वास्तवमा भित्रको देशभक्तिपन चाहिँ होइन त्यसो भए।
होइन, अब यस्तो हुन्छ नि, जस्तै अब हामीले मैले भने नि 60 करोड युनिट पहिलो वर्ष 80 करोड, त्यसपछि 60 करोड भारतले 2 रुपियाँ 40 पैसामा दिन्छु भनेको थियो। त्यतिखेर हामी चाहिँ झगडा गरेर बितायौँ हुँदैन भन्ने, यी खपत गर्नुपर्छ भनेर लाग्यौँ। अब यहाँ खपत गर्दाखेरि पनि सकिएन भन्ने अर्को विवाद आयो, किनभने हाम्रा पूर्वाधारहरू ट्रान्सफर्मर कन्डक्टरहरू पुरानो हुन्छ नि, यो त सबैले बिजुली बाल्दाखेरि पड्किन्छ तात्छ भने त्यो हिसाबले गर्दा हेर्दाखेरि हामीले चाहिँ नि आयोजनाहरू अनि राज्यले अर्कोतर्फ चाहिँ नि राज्यले लगानी गर्न ठ्याम्मै छोडिदियो। अर्थात् विशेष गरेर 48 सालमा जलविद्युत विकास नीति बन्यो। त्यो नीति बनिसकेपछि जलविद्युत भने निजी क्षेत्रले बनाउने हो भनेर निजी क्षेत्रको जिम्मेवारी दिइयो। अनि भारतमा बिजुली निर्यात गर्ने भन्ने हो, पसल पनि थापेर बस्यौँ। अनि पसल त भयो तर ग्राहक आएनन्, जसले गर्दाखेरि हाइड्रो पावरको चाहिँ नि डेभलपमेन्ट जुन अपेक्षित रूपले हुनुपर्ने थियो त्यो हुन सकेन।
भयो। भनेपछि यो कति समयसम्म लम्बिने देख्नुहुन्छ? यो अब त सधैँ नेपालीहरू त्यही मारमै रहिरहने हो कि अथवा?
अब हेर्नुहोस्, यो कुनै दिन एउटा इतिहास मन लाग्छ तपाईँको टेलिभिजनमा आएर यसरी बोल्दाखेरि अब यही स्थिति रहने हो भने त अब तपाईँ हामी बाँचुन्जेल पनि हुन सक्ने अवस्था छ है। किन भन्नुहुन्छ भने अहिले पनि अब माग यति धेरै बढ्दै गएको छ, जनसङ्ख्या बढ्दै गएको छ, माग बढ्दै गएको छ र त्यो हिसाबले चाहिँ नि आयोजनाहरू आइरहेकै छैनन्। अब हामीलाई चाहिने एउटा जलाशययुक्त आयोजना हो। अहिलेको सन्दर्भमा एउटा लाटो हिसाबले कुराकानी गर्दाखेरि करिब करिब 600-700 मेगावाटको अहिले चाहिँ तपाईँको अपुग छ। 600-700 मेगावाट बनाउनु करिब करिब 3000 मेगावाटको चाहिँ रन अफ रिभर बनाउनु पर्ने हुन्छ। 3000 मेगावाटको रन अफ रिभर बनाउनु भनेको चाहिँ तपाईँको अलि हाम्रो राष्ट्रिय बजेटभन्दा धेरै ठुलो पैसा हो है। त्यो हिसाबले चाहिँ अहिले तत्कालै आज बनाएर भोलि त सम्भव छैन, तर अलिकति राज्य सिरियस हुने हो र राजनीतिक सहमति यसमा ल्याउने, प्लस विभिन्न अन्तर्राष्ट्रिय निकायका जाने लगानी पनि ल्याउने र पश्चिम सेती जस्ता ठुल्ठुला बुढी गण्डकी जस्ता ठुल्ठुला चाहिँ जलाशययुक्त आयोजनाहरू नबनाएसम्म लोड सेडिङ मुलुकबाट कहिले पनि अन्त्य हुँदैन।
तत्काल चाहिँ कसरी समस्याको समाधान निस्किन सक्छ?
अब अहिले पनि अब हेर्नुहोस् है, अब तत्कालको लागि त के पनि छैन, केही पनि छैन, विकल्प विहीनै छौँ।
तत्कालको लागि मात्र। आहा आहा आहा
किन भन्नुहुन्छ भने अब जब लोड सेडिङ अब अस्तिबाट 10 घन्टा भएको छ, अब 18 घन्टा हुँदैछ है बिस्तारै।
बिस्तारै। आहा
अब यो पुस माघ फागुनतिर राख्दाखेरि अब यही बिचमा कुनै पावर हाउस गडबड भइदियो भने त 18 होइन 22 घन्टा पनि जाने बेर छैन है।
आहा आहा भनेपछि त करिब करिब चाहिँ 24 आवरै बिजुली नहुने कन्डिसन पनि।
र स्थिति यति भयावह छ। अब कुनै दिन त तपाईँको 24 होइन कि केयुकेलको धारामा पानी एक हप्ता बिराएर आउँछ नि बिजुली, त्यो हप्ता त्यसरी आउने सम्भावना बढ्दैछ 3-4 वर्षपछि। अब त्यतिखेर केही रन अफ रिभरका आयोजनाहरू आउँछन्, त्यो अर्को कुरा हो होइन। तर तत्कालको विकल्प भनेको अब हामीले चाहिँ नि आज इनर्जीको भयङ्कर क्राइसिस हुन्छ, डिजल प्लान्टको कुराकानी गर्छौँ।
आहा
अब डिजल प्लान्टमा कमिसन खान लायो भन्छन्, अनि निर्णय गरेर सरकारै पछि हट्छ होइन।
अर्कोले रोक्छ। आहा
अनि जो सरकार आउँछ त्यसले निर्णय गर्छ डिजल प्लान्टको, अनि भोलि त्यो विपक्षमा पुग्छ होइन, अनि फेरि त्यही गर्छ।
प्रतिपक्षमा बस्नेले फेरि त्यही गर्छ।
यो यसरी यो चाहिँ पोलिटिकल
यो भनेपछि यो प्रक्रिया चाहिँ रोटेसनमा चलिरहेछ, एउटा सर्कलमा चलिरहेछ। अनि भनेपछि यो त अब समस्या नेताहरूले नै बुद्धि पुर्याइदियो भनेदेखि हुने रहने कुराहरू।
नेताहरू हेर्नुहोस्, विद्युत भनेको कति संवेदनशील कुरा हो भन्नुहुन्छ भने हस्पिटलमा विद्युत भएन भने भ्याक्सिन तपाईँको स्टोरेज गर्न पाइँदैन है, सकिँदैन। कति त्यस्ता बिरामीहरू होला नि हेर्नुहोस्। जस्तो जब कि अब हामी काठमाडौँको उपत्यकामा अलिकति त्यो क्षेत्रमा त ठिकै छ, ग्रामीण क्षेत्रमा जिल्लाका सदरमुकाम क्षेत्रहरूमा हेर्नुहोस् है, अब बिरामी जोडिएको विषय भनेपछि यो आर्थिक मात्र भएन, यो सामाजिक र जनताको प्रत्येक डेली जीवनशैलीसँग जोडिएको वस्तु हो यो विद्युत। विद्युत भएन भने तपाईँको यो आर्थिक विकासको त कुराकानी छोड्यौँ, हामी सास फेर्न पनि गाह्रो हुन्छ। हामीलाई चाहिँ अक्सिजन कहिलेकाहीँ मेडिकल अक्सिजन दिनुपर्ने हुन्छ, विद्युत भएन भने अक्सिजन पनि बन्दैन भनेपछि मान्छे मर्न पनि सक्छ, भनेपछि यति संवेदनशील छ है। तर यो विषयमा हाम्रा नेताहरू कहिले पनि सिरियस भएन। हेर्नुहोस्, जलस्रोत मन्त्रालय त्यतिखेरको अहिलेको ऊर्जा मन्त्रालय, त्यो मन्त्रालय त्यो मन्त्री पदमा जो हुन्छ उसले कमिसन मात्र खायो भनेर विपक्षले त्यही मात्र भन्ने, चाहे त्यो रोटेसन त पालो त त्यही आउँछ।
त्यो तपाईँ के कारण देख्नुहुन्छ त्यो प्रतिपक्षमा रहँदा विपक्षमा रहँदा यी दुईटा आरोपहरू, आरोप प्रत्यारोपहरू चलिरहनुको कुनै कारण देख्नुहुन्छ पछाडि कि यो खास वास्तवमा खेलको लागि खेलै मात्रै हो?
अब के हुँदो रहेछ भन्नुहुन्छ भने हो यस्तो हो नि त है। अब हिजो जो जो त्यो तत्त पदमा बसेर कमिसन लुण्याएको हुन्छ त्यो विपक्षमा हुन्छ।
अनि उसलाई डाहा हुने भयो त्यसपछि।
अहो मैले थाहा हुन्छ उसलाई यहाँ कमिसन आउँछ नि, ओहो यहाँ चाहिँ पक्कै छ भनेर अनि उसले त्यहाँ विरोध गर्न थाल्छ होइन। नत्र भए त उसलाई चाहिँ नि उसले चाहिँ हिजो कमिसन नखाएको भए बाहिर बसेर किन कराउने होइन। ए कमिसन आउँदो रहेछ भने त उसलाई त तत्त्वबोध त छ नि त्यहाँ, उसले बुद्धत्व प्राप्त गरेर निक्लेको छ त्यहाँ। भनेपछि ए कमिसन आउँछ। जस्तै अब थर्मल प्लान्टमा पनि भनौँ न, ए थर्मल प्लान्टमा चाहिँ इन्स्टलेसन गरिदियो भने ल 10% कमिसन। त्यही भएर एकजना पूर्व अर्थमन्त्रीले के भनेको थियो भने कमिसनलाई लिगलाइज गरौँ, कर तिरौँ, कर तिर्यो भने चाहिँ यो कमिसन चाहिँ नि लिगलाइज हुन्छ भन्ने सम्मको कुरा आयो।
कर उही भन्सारमा काम गर्ने कर्मचारीको स्यालेरी चाहिँ बढी भए जस्तै गरी त्यसलाई पनि त्यसरी चाहिँ मिनिमाइज गर्न सक्ने अथवा त्यसलाई चाहिँ पारदर्शी गरिदियो भने त राम्रै कुरा रहने भयो। भन्सारमा काम गर्ने कर्मचारीको स्यालेरी चाहिँ बढी भए जस्तै गरी त्यसलाई पनि त्यसरी चाहिँ मिनिमाइज गर्न सक्ने अथवा त्यसलाई चाहिँ पारदर्शी गरिदियो भने त राम्रै कुरा रहने भयो। भनेपछि अब यो त भनेपछि तत्कालको लागि समाधान केही पनि छैन।
अब हेर्नुहोस् के पनि छैन। अब यदि भारत अलिकति सकारात्मक भइदियो भने एक वर्ष अथवा 1.5 वर्षभित्रसम्म चाहिँ लोड सेडिङ कम हुन सक्छ।
भोलिको दिनमा अब 18 घन्टा तपाईँले भने जस्तै गरी
यो चाहिँ अब भारतकै हातमा छ हेर्नुहोस्। अब हामीले चाहिँ नि अहिले थर्मल प्लान्ट ल्याउने अब कुराकानी निर्णय जुन सरकारले गरेको छ, यो कुराकानी गर्दाखेरि पनि चैत वैशाख कटिसक्छ। अनि चैत वैशाखलाई चाहिँ बिजुली फेरि आउँछ, अनि त्यो इस्यु फेरि सेलाएर जान्छ।
बिजुली आउँछ, बढी अलि बढी
झन् अब एउटा सरकार आउँछ, त्यो नीतिगत अस्थिरता त्यतिकै रहन्छ हेर्नुहोस् है। त्यो जुन पुरानो सरकारले गर्छ त्यो उसले चेन्ज गरिदिन्छ। अब सरकारको यहाँ 6-6 महिना अब धन्न एक वर्षभन्दा बढी स्थिर नै छ र पनि फेरि अहिले त्यही अस्थिरताको कुरा आएको छ होइन। त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने लोड सेडिङ सर खपेर बस्नु जनताको विकल्प केही पनि छैन अहिले। अब अर्को चाहिँ के छ भने अर्कोतर्फ चाहिँ नि इनर्जी not soft cost भन्छ एउटा। एक युनिट बिजुली नहुँदाखेरि होल इकोनोमीमा परेको त्यसको लागत।
प्रभाव
जस्तै उदाहरणको लागि अहिले लोड सेडिङमा चाहिँ नि एउटा घरमा 3टा मैनबत्ती बल्यो, हार्डली एउटा बत्तीको 10 रुपियाँ पर्छ, त्यो हार्डली 1 घन्टा बल्छ भनेपछि 3टा बत्ती बल्दाखेरि एक घन्टाको लागि 30 रुपियाँ तपाईँले जनताले तिरिरहेका छन् नि, त्यो चाहिँ देखिएको छैन किनभने त्यो दैनिक पर्छ। अब यसको चाहिँ नि एकैचोटि क्युमुलेटिभ भयो, ओहो धेरै ऊ भयो भन्ने बढी भन्ने गयो होइन।
बढी पर्न गयो।
तर राज्यको लागि 1.5 अरब रुपियाँ खर्च गरेर जनताको मिनिमम आवश्यकतालाई चाहिँ नि समस्यालाई अलिकति कम गर्न प्रयास गर्छ भने त्यो त सकारात्मक कुरा हो। अब यहाँ भइदियो के भने उही विवाद चाहिँ तपाईँको यसमा कमिसन खान्ला भन्ने चाहिँ नि
भनेपछि अब तत्कालको लागि त उपाय नै छैन तपाईँले भनिहाल्नु।
के पनि छैन।
भनेपछि अब दीर्घकालीन उपायहरू चाहिँ त्यही थर्मल
दीर्घकालीन त अब हेर्नुहोस्, दीर्घकालीन उपायहरू हेर्ने र सरकारले बनाएका दस्तावेज, योजना, रणनीति, नीतिहरू हेर्दाखेरि त हामी त सिङ्गापुरमा हुन्छौँ हेर्नुहोस् है, योजनाहरू हेर्दाखेरि। किन भन्नुहुन्छ भने 144 मेगावाटको कालीगण्डकी बनाउँदाखेरि तपाईँको त्यतिखेरको कुल गार्हस्थ्य उत्पादनमा झन्डै 6% वृद्धि भएको थियो, हेर्नुहोस्, आर्थिक वृद्धि दर 6% भएको थियो। त्यसको चाहिँ नि एउटा हाइड्रो पावर बनाउँदाखेरि त्यसले जेनेरेट गर्ने इकोनोमी, रोजगारी, आर्थिक यो मूल्य अभिवृद्धि होइन, र त्यसले चाहिँ समग्र ट्याक्स प्रणालीमा पार्ने असरले चाहिँ इकोनोमिक सिस्टम बलियो, त्यो अर्थतन्त्र बलियो भएको देखायो। अब हामीले चाहिँ 4000 मेगावाट बिजुली चाहिँ दीर्घकालमा बनाउन सकियो भने त हेर्नुहोस्, हामीलाई अहिले यत्र अरबमा गएर चाहिँ यो अर्थतन्त्रमा यो रेमिटेन्समा चलेको अर्थतन्त्रको यो प्याराडाइम सिफ्ट हुन्छ है। अब दीर्घकालमा पनि यही लफडा गरिरहने हो भने त यत्तिकै हुन्छ। अब हप्तामा एकचोटि आउँछ बिजुली।
तपाईँको अनुभव अनुसार यो समयसँग, त्यो यत्रो लामो समयसँग तपाईँले अनुभव गर्नुभयो, तपाईँले त्यो केही अनुमान रहन सक्छ यो चाहिँ कति वर्षसम्म नेपाली जनताले चाहिँ यो मार खेपिरहनु पर्ने होला?
अब हेर्नुहोस्, नेताका ताल यिनै हुन् है, यिन चाहिँ नि अब जनताका चाहिँ नि आधारभूत कुराहरूमा सिरियस छैन, देखिएको छैन, व्यवहारले देखिनुपर्छ। एउटा सरकारले गर्न लाग्यो, अर्को सरकारले विरोध गर्छ। र यदि साँच्चैकै दलहरू, एउटा कुनै स्पेसिफिक गभर्मेन्ट मात्र होइन कि साँच्चीकै चाहिँ नि प्रमुख दलहरूको एउटा साझा सहमति बनेर हामीले धमाधम जलाशययुक्त आयोजनाहरूमा जानुपर्छ। जलाशययुक्त बनाउँदाखेरिका जुन चाहिँ नि त्यसो पुनर्वासका कुराहरू हुन्छन्, त्यहाँ फेरि पोलिटिक्स हुन्छ, त्यो पोलिटिक्सलाई मिनिमाइज चाहिँ दलहरूले गर्नुपर्छ र त्यसका सोसियल कस्टहरू राज्यले उपलब्ध गर्नु, किनभने तपाईँको जलाशययुक्तमा प्राइभेट सेक्टरले गर्न सक्दैन, कुनै पनि प्राइभेट सेक्टरले गर्न सक्दैन। हामीले बुढी गण्डकीमा त्यतिखेर कम्पिटिसन गराउन खोजेको हो भनौँ नेपाल सरकारले होइन।
भनेपछि विद्युत उत्पादनका अन्य चाहिँ प्रक्रिया प्रोसेसहरू मध्येको चाहिँ जस्तो थर्मल प्लान्ट भयो, चाहिँ रनिङ रिभरमा आधारित रहेर पनि चाहिँ परियोजना निर्माण गर्न सकिने अवस्था र ती परियोजनाहरूभन्दा चाहिँ जलाशययुक्त परियोजना चाहिँ बेटर हुन जान्छ।
जलाशय नै यो जलाशययुक्त भनेको जति त्यसको जडित क्षमता छ, जति घन्टा चलाउँछु भनेको छ त्यति नै फुल क्यापेसिटीमा त्यो सञ्चालन हुन्छ। नेपालमा अहिले कुलेखानी फर्स्ट र सेकेन्ड गरेर जम्मा 92 मेगावाट मात्र छ। त्यसले नै हाम्रो यो बेस लोड भन्छ, त्यो बेस लोड त्यसैले धानेको छ। र हामीले चाहिँ नि दीर्घकाल रूपमा लोड सेडिङ अन्त्य गर्नलाई हामीले जलाशययुक्त आयोजना नै चाहिन्छ। त्यसको लागि हामीसँग पैसा छैन भनेर जुन अर्थ मन्त्रालयको जुन दरिद्र मगन्ते चिन्ता छ नि, त्यो चिन्तन पहिला हामीले दूर गर्नु पर्यो, हटाउनु पर्यो। नेपालसँग पैसा छ भन्ने चाहिँ पहिला एउटा मानसिक रूपले तयार हुनु पर्यो। राज्यले चाहने हो भने आयोजना, जलविद्युत आयोजना नबन्ने भने प्रश्नै छैन। हामी त के छौँ भने 40 अरबको प्रोजेक्ट छ, कहाँ छ सरकारसँग यति पैसा? 10 अरब वर्षको छुट्याइदेऊ, चार वर्षमा 40 अरब हुन्छ। राज्यले अरू क्षेत्रको चाहिँ विभिन्न यो बजेट जसरी चाहिँ बाँडिएको छ त्यो बजेटलाई कन्ट्रोल गर, एक ठाउँ केन्द्रित गर। राज्यले चाहने भने सक्नु पर्यो नि। कस्ता कस्ता कुराहरू राज्यले सकेका छन् भने हाम्रो चाहिँ चिन्तन माग्ने दरिद्र अर्थ मन्त्रालयका पदाधिकारीहरू, मन्त्रीदेखि सचिव, त्यहाँका अरू सबै यो योजनामा बस्नेहरू सबैको चिन्तन मागेर चलाउने देशमा आएर आफ्नो सस्टेन हिसाबले आफै नै गर्छु भनेर चाहिँ यिनीहरूसँग त्यो खुबी क्षमता सोच नै छैन। माथिल्लो तामाकोसीमा सबभन्दा बढी चाहिँ तपाईँको बिलियन अर्थ मन्त्रालयले भइदिएको थियो त्यतिखेर। तर अर्थ मन्त्रालयलाई यति प्रेसर पर्यो दोलखाका जनतादेखि लिएर आम मिडिया साला यो अस्ति दिवंगत हुनुभएको भीमबहादुर तामाङदेखि सबैको होइन, आखिरी चाहिँ नि सरकारले आफ्नो नीति परिवर्तन गर्न बाध्य हुनु पर्यो जनताको अगाडि। त्यो खालको चिन्तन लिएर जलाशययुक्त आयोजनामा जाने, जलाशययुक्त आयोजनामा जाँदाखेरि राजनीतिक दलहरूले सहमति गर्नै पर्छ।
दिनानुदिन विकराल बन्दै गइरहेको लोड सेडिङका बारेमा आम सर्वसाधारण नागरिकसँग हामीले केही कुराहरू गर्ने जमर्को पनि गरेका छौँ।
अहिले 10 घन्टा भइसक्यो, अब पछिसम्म कति हुने हो?
नेपालको राजनीतिक दल जसले धेरै वर्षदेखि नेतृत्व लिइरहेका थिए तिनीहरूको नै गल्ती छ कि धेरै वर्षदेखि तिनीहरूले एउटा प्लान गरेर यो जस्तै यो वर्ष प्लान बनाउने अनि हामीले यो वर्ष प्लान बनाएर यति वर्षभित्र हामीले लोड सेडिङ घटाउँछौँ भनेर एउटा प्लान गर्ने हो। आजको भोलि लोड सेडिङ त पक्कै पनि घट्दैन।
हामीलाई त बत्ती चाहियो, हामी काम गर्ने आएको हो होइन, हामीलाई बत्ती चाहिने हो। हजुर।
किन भयो भने यो कस्तो भने सरकारले नै त्यस्तो गरिदिएको छ।
जहिले यस्तो हो लोड सेडिङ। अब जो मन्त्री भए पनि जो जे भए पनि लोड सेडिङ हुन छोड्दैन के अरे देशमा। अब देशै यस्तो भन्नु कि अब मन्त्री त्यस्तो भन्नु हो।
लोड सेडिङ त यो चाहिँ वास्तविक भन्यो भने यो गभर्मेन्टको हेलचक्राइले नै हो, सरकारको। किन भन्दाखेरि अब चासो दिन्थ्यो, अब हामीले मात्रै लोड सेडिङ होइन, उनीहरूलाई नै छ। देशको विकास कसरी हुन्छ भन्ने उनीहरूलाई थाहै छ। भइ भयो भने उनीहरूले बुझ बुझाएर अब आफ्नै पाराले चलेपछि त अहिले त अब लोड सेडिङ भएको छ, भोलि के के हुने थाहा छैन।
त्यो हामी जनताको पनि कमी कमजोरी छ, किनभने नयाँ योजनाहरू लागू भएको ठाउँमा गएर अब बाधा व्यवधान जस्तै अब नेकपा माओवादीले माथिल्लो कर्णालीलाई ल्याएर के बन्न नदिने भनिरहेछ होइन। जोसुकै कन्ट्रीले लगाओस् तर यसलाई चाहिँ स्वतः रूपमा निर्माण हुन दिएमा हामीले लोड सेडिङ केही कमी हुने थियो कि।
नेपालको लोड सेडिङ हुनुमा के जोडिन्छ भन्दा सरकार असफल छ भन्ने कुरा जोडिन्छ। कुनै पनि सरकार, कुनै पनि राजनीतिक पार्टी, सत्तामा जाने राजनीतिक पार्टी दूरदृष्टि भएन, त्यसकारण चाहिँ यो लोड सेडिङ भएको हो। त्यसैले यदि सरकारमा सक्षम मान्छे आउँछ भने हामीले योभन्दा अघिल्लो सरकारको देख्यौँ नि केही समय अलिकति एउटा मन्त्रीले अलिकति प्रयास गर्दाखेरि ठुलो परिवर्तन आएको थियो भने त्यो देख्दा देख्दै पनि त्यसलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने आँट चाहिँ सरकार र सरकारमा बस्ने मान्छेमा छैन। त्यसकारण चाहिँ यो लोड सेडिङ भएको हो।
काठमाडौँ महानगरपालिका कस्तो अचम्म महानगरपालिका, तर यही महानगरपालिकाभित्र 10 घन्टा होइन अबका भावी दिनमै केही दिन पछाडि नै 18 घन्टासम्म लोड सेडिङ हुने तत्कारो देखिसकेको छ। लोड सेडिङ राष्ट्रिय समस्या, यो कहिलेसम्म रहने हो? दिन गनेर बस्नुको विकल्प हामीसँग छैन। अर्को हप्ता अर्को थप नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। नागरिक सरोकारको युनिटलाई बिदा दिनुहोस्। नमस्ते।